भाइलाई चाहिँ यहाँनिरबाट चाहिँ ड्राइभरी पेसा भनेर लगेको, ड्राइभरी पेसा भनेर लगेर यहाँनिरबाट 2 लाख चान्चन रुपियाँ लिनुभयो। लिएर जाँदाखेरिमा उहाँ गएर पहिला सुरु सुरुमा त ठिकै थियो, राम्रै थियो। अनि उहाँ लगिसकेपछि कुकुर मार्ने, बिरालो मार्ने काममा लाउनु भयो अरे। अनि वहाँनिर उहाँहरूलाई चाहिँ खाना बस्न पनि छैन, अनि खाना बस्न नभइकन रोएर कराएर बसिरहेको छन्। उनीहरूलाई चाहिँ सकुशल जसरी भए पनि निकालिदिन पर्यो होइन। उहाँहरूलाई चाहिँ एकदम पीडित भएर बसिरहेको छ, बसिरहनु भयो।
कुन मेन पावरबाट जानुभएको?
टार्गेट।
टार्गेटबाट जानुभएको।
हजुर।
ड्राइभर भिसा भनेर गए, अब उहाँ गएर चाहिँ कुकुर बिरालो मार्नेमा पारे, भात खानु दिएको छैन, कोठामा कोचेछ राखेछ। यो ठाउँमा चाहिँ डिजीको छोरा परे हुन्थ्यो, यो ठाउँमा चाहिँ श्रम मन्त्रीको छ नि आफन्त परे हुन्थ्यो, अनि थाहा पाउँथ्यो क्या उनीहरूले के यिनीहरू अहिले चाहिँ सुन बेचेर घरमा चाहिँ मिटर ब्याज भनेर उफ्रिराख नि अहिले मैती घरमा मिटर ब्याजी पैसा लिएर छोराले कमाउँछ कि बालबच्चा पाल्छ कि भनेर पठाए, यहाँ चाहिँ पुरै तस्करी गर्छन् क्या। यस्तो पनि हो देश, मानवता छैन, नेपालीको मानवता छैन भन्ने चाहिँ अहिले चाहिँ म हिजो यत्रोलाई उद्धार गरिरहँदाखेरि 8-9वटा देशबाट ल्याएँ होइन, कतिलाई चाहिँ नि उद्धार गरेँ, अहिले चाहिँ मेरै पर्दाखेरि चाहिँ नि कति लज्जितको कुरा हो।
7 जना ग्रुपलाई चाहिँ 21 दिनभित्रमा उद्धार गरिने होइन, 15 जनालाई चाहिँ 45 दिनभित्रमा उद्धार गर्ने भनेर हाम्रो सहमति भइयो होइन। अनि त्यसमा
लिखित सहमति कुन मेन पावरबाट?
टार्गेट मेन पावरबाट।
टार्गेट मेन पावरबाट। हजुर
अनि भनेदेखि हामीले अब हामीसँग एउटा बाँकी के रह्यो भनेदेखि मान्छे त उद्धार हुने भयो, जस्तो हाम्रो लागेको लागत छ नि, हामीसँग ब्याङ्क भौचर छैन, किनभने मेन पावरले ब्याङ्कबाट पठायो भने मेन पावरले पैसा लिन्न है, चेक दियो भने पनि लिन्न, उनीहरूलाई क्यास पैसा चाहिन्छ।
हजुर।
हामीसँग केही प्रुफ छैन। हाम्रो लागत लागेको भनेको 2 लाख रुपियाँ लागेको छ, हाम्रो 22 जनाकै जम्मै 2 लाख लागेको छ।
यसो यस मेन पावरलाई छ नि हामी धन्यवाद दिन्छौँ, जुन डिमान्ड भनेछ त्यही डिमान्डमा मान्छे लगिएको छ। यहाँ कतिपय मेन पावर राम्रो छ होइन, अनि तपाईँको चाहिँ यस्तो चाहिँ नराम्रो गर्नेलाई त चाहिँ नेपाल सरकारले चाहिँ नि कारबाही गर्नु पर्दैन
तपाईँको भनाइले राम्रो मेन पावर चाहिँ अहिले नराम्रोको कारणले गर्दा ओझेलमा परेको छ भन्न खोज्नुभएको
होइन। राम्रोलाई हामी राम्रै भन्छौँ, किनभने चाहिँ नि
त्यही त भनेको, राम्रो नराम्रो गर्नेको कारणले गर्दा राम्रो मेन पावरहरू पनि ओझेलमा परेर उनीहरू पनि यसमा मुसिएको जस्तो देखिन्छ।
भीम राई भन्ने थियो, भीम राई उता इलामतिरको हो। त्यसले हामीलाई 2 देखि 2.5 वर्ष अगाडि नै कोरसे पठाउँछु भनेर लगाएको थियो पैसा 8 लाख रुपियाँ, 5-6 जनाको 8 लाख रुपियाँ लगाएको थियो।
कति?
अहिलेसम्म म अब पठाउन सक्दिनँ भनेर उसले हामीलाई चेक दियो। फेरि 2079 8 महिना 11 गतेको चेक दिएको थियो, अहिलेसम्म हामीलाई पैसा दिएको छैन। अहिले पनि वाट्सएपमा कुरा हुन्छ तर ट्याग हामी यहाँ छु भनेर भन्दैनन् के। त्यसको लागि मैले ब्याङ्क प्रोसेस पनि गरिसकेको छु, उसलाई कालो सूची हालिसकेको छु। टेकुबाट बौद्ध गइसकेको छ, बौद्धबाट ब्याङ्क, ब्याङ्कबाट अदालतबाट आएर पकडा पुर्जी पनि आइसकेको छ।
1600 मेन पावरबाट अहिले जुन 800 भन्दा माथि मेन पावर छन्, यसमा कतिपय मेन पावर राम्रो छ। अब यसमा मैले चाहिँ अब मेरो भतिजो समीर पूर्वछाने, जस्तो मैले एकैचोटि टिकट भयो भनेर काठमाडौँ आउँदाखेरि मैले भतिजोलाई पनि भनेको थिएँ र भाइलाई पनि भनेको थिएँ, कस्तो मेन पावरमा हो के हो, भोलि छ नि यहाँबाट छ नि आश्वासनले पैसा लिन्छन्, जब खाडी मुलुक पुगेपछि समस्या आउँछन् भनेर भनेको थिएँ।
भन्ने मान्छे यो हो सर, यसले यस्तो अरे दुनियाँलाई ठगेर खाएको छ, उसको झोलामा भोलि छोप्यो भने पनि हजुरहरूले 40-50वटा पासपोर्ट पाउनुहुन्छ। यसको कामै भनेको ठग्ने, खाने अनि उता गाउँतिर जग्गा जमिन जोड्ने काम। कोरसेको नाममा उसले हामीले बाहिरबाट सुनेअनुसार सर, अनि उसले 1-1.5 करोडको गाउँमा जग्गा पनि लगेको छ अरे। अनि उसले चेक दिएको भीमबहादुर राईको नाममा, मेरो नाममा होइन। उसले अहिलेसम्म वाट्सएपमा कुरा गर्छ तर सम्पर्कमा आउँदैन क्या। हामी पनि मान्छे हो नि त, उसलाई सम्झौतामा आउँथ्यौँ, समय चाहिए समय दिन्थ्यौँ, तर कुरा गर्छ तर आउँदो भेट्न चाहिँ चाहँदै चाहँदैन। तमसुक पनि बनाएको थिएँ म वैशाख 4 गतेभित्र पैसा दिन्छु भनेर, अनि सब मैले प्रोसेस चाहिँ गरिसकेको छु। तर पुलिसहरूले अलि चहलपहल गरिदियो भए होइन, अहिले त टेक्नोलोजीको जमाना छ, नम्बर ट्याग गरेर अनि यो कहाँनिर छ होइन भने छोप्न सक्थ्यो क्या।
हो।
अब यो 6-7 हजारजना छन्, हामीले कहाँ पछाडि पठाउने भन्ने कुरा गर्नुहुन्छ उहाँ सरहरूले। तर आजकल टेक्नोलोजीको जमाना छ, तर छोप्नु खोज्यो भने चाहिँ छोप्न चाहिँ
अहिले हामी सोल्टी मोडको यो वैदेशिक रोजगार विभागमा छौँ, जहाँ 22 जना पीडितहरूको आफन्त चाहिँ तपाईँलाई वैदेशिक रोजगार विभागमा आफ्ना फसेका व्यक्तिहरूलाई चाहिँ उद्धार गरिदिनु पर्यो भनेर चाहिँ वैदेशिक रोजगार विभागमा उहाँहरूले चाहिँ निवेदन पेश गरिसके पछाडि आज उहाँहरूको के कस्तो भयो र यहाँ वैदेशिक रोजगार विभागले के कस्ता अब कानुनको दायरामा रहेर काम गर्ने भन्ने प्रतिबद्धता जनाउनु भयो भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ र हामी पीडितका आफन्तहरूसँग ती कुराकानीहरू गर्नेछौँ। तपाईँको परिचय दिन्न।
नमस्ते, म अनिता विश्वकर्मा। मेरो भाइलाई चाहिँ यहाँनिरबाट चाहिँ ड्राइभरी पेसा भनेर लगेको, ड्राइभरी पेसा भनेर लगेर यहाँनिरबाट 2 लाख चान्चन रुपियाँ लिनुभयो। लिएर जाँदाखेरिमा उहाँ गएर पहिला सुरु सुरुमा त ठिकै थियो, राम्रै थियो। अनि उहाँ लगिसकेपछि कुकुर मार्ने, बिरालो मार्ने काममा लाउनु भयो अरे। अनि वहाँनिर उहाँहरूलाई चाहिँ खाना बस्न पनि छैन, अनि खाना बस्न नि नभइकन रोएर कराएर बसिरहेको छन्। उनीहरूलाई चाहिँ सकुशल जसरी भए पनि निकालिदिन पर्यो होइन। उहाँहरूलाई चाहिँ एकदम पीडित भएर बसिरहेको छ, बसिरहनु भयो।
कुन मेन पावरबाट जानुभएको?
टार्गेट।
टार्गेटबाट जानुभएको।
हजुर
आज चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ के कस्तो तपाईँहरूले चाहिँ उजुरी दिनुभएको थियो, त्यो उजुरीको फलोअप गर्दाखेरि के भन्नुभयो अथवा लिखित के सम्झौताहरू भयो?
हजुर, उहाँहरूलाई चाहिँ के अरे अब हामी 20 दिनमा, 20 दिन अथवा 20 दिनभित्रमा निकाल्छु भन्नुभएको छ होइन। 7जनाहरूलाई चाहिँ 20 दिनभित्रमा निकाल्छु भन्नुभएको छ। अनि 15जनालाई चाहिँ 45 दिनपछि निकाल्छु भन्नुभएको छ। अब ठिकै छ, हामी अब कुर्छौँ त्यतिसम्म नि होइन, यत्रोसम्म त कुर्यौँ। अब 45 दिन 20 दिनपछि नै निकाल्नु भएन भने चाहिँ अब हामी यहाँ होइन जहाँ गएर लड्न परे पनि बरु लड्छौँ होइन, जे गर्नु परे पनि गर्छौँ हामी। किनकि अब यहाँ पनि हामीले पनि त त्यत्रो धेरै ऋण धन गरेर पठाएको हो होइन। हामी पनि त कुनै पैसा भएर उ भएर पठाएको त होइन नि, हामीले पनि ऋण गरेर धन गरेर पठाएका हौँ, त्यस्तो भएर पठाएको।
हो हो,
उहाँ गएर पनि त्यस्तो अलपत्र भयो। हामीलाई चाहिँ जसरी भए पनि उनीहरूलाई सकुशल निकालिदिन पर्यो र हाम्रो यहाँबाट लागेको पैसाहरू पनि उहाँहरूले हामीलाई सबै फिर्ता दिन पर्यो उहाँहरूले होइन। किनकि अब हाम्रो पनि त त्यत्रो ऋणहरू गरेर गएको छौँ हामी चाहिँ। चाँडोभन्दा चाँडो मेरो भाइ हो, मेरो भाइ उहाँलाई चाहिँ जसरी भए पनि निकालिदिनु भन्न चाहन्छु। धन्यवाद।
हजुरको परिचय दिन्न।
मेरो नाम दिपक परवाछाने।
हजुर।
नमस्कार सर। अब आज वैदेशिक रोजगारमा के भयो भने हाम्रो होइन, हामीले मेन पावरमा पटक पटक दुईचोटि गयो होइन। अब दिपक बस्नेतजीलाई हामीले धेरैचोटि गुहार्यौँ होइन, मानवताको नाताले हाम्रो मान्छेलाई उद्धार गरिदिनुहोस् होइन, हजुरलाई हामी पछि केही हेरौँला भन्दा पनि उहाँले मान्नु भएन। नमानेपछि हामीले वैदेशिक रोजगारमा आएर हामीले निवेदन दियौँ। निवेदन दिएपछि वैदेशिक रोजगारले उहाँलाई बोलाउनु भयो। आज हाम्रो छलफलको कार्यक्रम थियो होइन। अनि त्यसपछि छलफलमा के भयो भने सातजना ग्रुपलाई चाहिँ 21 दिनभित्रमा उद्धार गरिने होइन, 15 जनालाई चाहिँ 45 दिनभित्रमा उद्धार गर्ने भनेर हाम्रो सहमति भइयो होइन। अनि त्यसमा
लिखित सहमति कुन मेन पावरबाट?
टार्गेट मेन पावरबाट अनि भनेदेखि हामीले अब हामीसँग एउटा बाँकी के रह्यो भनेदेखि मान्छे त उद्धार हुने भयो, जस्तो हाम्रो लागेको लागत छ नि, हामीसँग ब्याङ्क भौचर छैन, किनभने मेन पावरले ब्याङ्कबाट पठायो भने मेन पावरले पैसा लिन्न है, चेक दियो भने पनि लिन्न, उनीहरूलाई क्यास पैसा चाहिन्छ।
टार्गेट मेन पावरबाट। हजुर। हजुर।
हामीसँग केही प्रुफ छैन। हाम्रो लागत लागेको भनेको 2 लाख रुपियाँ लागेको छ, हाम्रो 22 जनाकै जम्मै 2 लाख लागेको छ भनेदेखि भोलि अब यो निकायमा जाँदाखेरि त निकायले त भन्ला तपाईँको प्रमाण ल्याउनुहोस् पैसाको होइन, बिल ल्याउनुहोस् भन्ला, हामीसँग त बिल छैन नि। हामीले यो कुरा पनि राख्दाखेरि हाम्रो यो निकायमा चाहिँ यो हुन्न, तपाईँको पहिले मान्छे उद्धार गर्नुहोस् अनि त्यसपछि चाहिँ तपाईँ फेरि अर्को निकायमा जानुपर्ने हो कि के गर्नुपर्ने हो त्यतिखेर थाहा हुन्छ भनेर उहाँहरूले हामीलाई यसरी आश्वासन दिएर अहिले हामी त्यहाँबाट बिदा लागेको।
केही छ तपाईँको भने? तपाईँको परिचय दिन्न।
मेरो नाम मोहन विक, म पनि पीडित पक्षकै हो। अब हामी त्यही हो, हामीहरू सबैजना अब यही उसमा बस्दाखेरि चाहिँ त्यही 45 दिन र 7 दिनभित्रमा निकाल्छौँ भन्ने कुरा भएको छ होइन। अनि त्यही नै हो। अब मेरो भाइ हजुर हातमै अब उहाँहरूलाई चेक र हजुर
तपाईँको मान्छे पठाउँदाखेरि पनि तपाईँले पनि पैसा चाहिँ हातमै दिनुभयो भनेपछि यहाँ प्रायः जसो अहिले 22 जनाको तपाईँहरू अभिभावकहरू हुनुहुन्छ, प्रायः सबैले हातमै पैसा दिएको।
हजुर हात नै। अब तपाईँको त्यसमा ट्रान्सफर गर्छु भन्दा नि उहाँहरू मान्नुहुन्न होइन, हामीलाई क्यासै चाहिन्छ भन्नुहुन्छ, अनि चेक लिनु भन्दा नि मान्नुहुन्न।
तर तपाईँहरूले पनि त एउटा जस्तै आफ्नो मान्छे जाँदाखेरि जुन उनीहरूले पैसा लिन्छन्, पैसा लिइसके पछाडि जसरी हातमै पैसा दिए भनेपछि यहाँ कुनै न कुनै रहस्य छ, यिनीहरूले भोलि गएर हामीहरूलाई कुनै न कुनै गद्दारी गर्न सक्छन्।
त्यसले गर्दा हामीलाई एउटा केही प्रुफ पनि दिनुहुन्न
त्यस कारणले के हामी पठाउँछौँ भने हामीहरू ब्याङ्क अथवा चाहिँ चेकै दिन्छौँ, नभए हामी मान्छे पठाउँछौँ भनेर पनि त अलिकति नेपाली सजग हुनुपर्ने समय आएको होइन।
होइन।
वैदेशिक रोजगार विभागले पनि आज वैदेशिक रोजगार विभागमा चाहिँ यो कुन मेन पावर अरे? टार्गेट मेन पावरमा चाहिँ 22 जना व्यक्तिहरू चाहिँ साउदीमा अलपत्र भयो, मेरो मान्छे चाहिँ उद्धार गरी पाऊँ भनेर पीडितहरू यहाँ आउनुभयो र दुई पक्षको छलफल हामीहरूले सुन्दाखेरि चाहिँ एक प्रकारको सम्झौता 21 दिन र 45 दिनमा निकाल्ने भन्ने जुन सम्झौता गरियो भन्ने कुरो चाहिँ आयो। तपाईँ के भन्नुहुन्छ यो विषयमा? किनभने तपाईँले त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति बचाउनुपर्छ, यही देशमा स्वरोजगार पनि हुनुपर्छ भन्ने मागको साथ हिँड्नुभएको छ, यातायातको सेक्टरको व्यथितिलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हिँड्नुभएको छ।
आजको यो समस्याको समाधान होला नहोला, ती पीडितहरू आउन पाउलान् नपाउलान्, नेपाल सरकारले यसलाई चाहिँ एकदमै ध्यान आकर्षण गर्ला नगर्ला, तपाईँको विचारमा के भन्न चाहनुहुन्छ?
यसमा त अब सर्वप्रथम मिडियालाई धन्यवाद दिन चाहन्छु। जस्तो 1600 मेन पावरबाट अहिले जुन 800 भन्दा माथि मेन पावर छन्, यसमा कतिपय मेन पावर राम्रो छ। अब यसमा मैले चाहिँ अब मेरो भतिजो समीर पूर्वछाने, जस्तो मैले एकैचोटि टिकट भयो भनेर काठमाडौँ आउँदाखेरि मैले भतिजोलाई पनि भनेको थिएँ र भाइलाई पनि भनेको थिएँ, कस्तो मेन पावरमा हो के हो, भोलि छ नि यहाँबाट छ नि आश्वासनले पैसा लिन्छन्, जब खाडी मुलुक पुगेपछि समस्या आउँछन् भनेर भनेको थिएँ। फेरि म आफ्नो व्यस्तताले चाहिँ अब यातायातका काम र जुन यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियानको कार्यक्रममा पनि व्यस्तता भएँ र बिचमा तपाईँको उताबाट तपाईँको भिडियो ड्याङ्का ड्याङ आउनु थाल्यो। अब उसले चाहिँ बिरालो मार्ने र चाहिँ कुकुर मार्ने मात्रै भिडियो पठाए, अनि अब हामीलाई पनि मार्छन् यहाँ, अब मार्नु नजाउँ, यहाँ चाहिँ नि आउने ठाउँकोले हामीलाई कुट्या, अब मार्न जाउँ नेपाल सरकारले साउदी सरकारले भेट्यो भने हामीलाई फेरि जेल हाल्छन् भनेर चाहिँ खानु नपाएर रुई कराइरह। र यही 2-3 दिन अगाडि मलाई आमाले तैँले चाहिँ यत्रो दुनियाँको काम गर्छस्, आफ्नै छोरा आफ्नै भतिजा फस्दा चाहिँ त चुप लगाइबस्छस् भनेर जुन दबाब घरबाट आइसकेपछि र बुहारी पनि रुने कराउने भएपछि म बाध्य भएँ यहाँ वैदेशिक रोजगार विभाग। यहाँ आएपछि नेपाल सरकारले एउटा नीति नियम किन बनाउन सक्दैन? अब अहिले यहाँ म सुन्दा अचम्म लागेछ, पैसा दिनेले पनि बेगर प्रमाण किन दियो होइन, र लिनेले पनि भौचर किन दिएन क्या? अब यसमा त बाँचिने भयो नि त
होइन, भाउचर त अब कसरी दिन्छन् त? 10,000 सरकारले 10,000 लियो भनेछ, उहाँहरूको अहिले पीडितहरूको भने 2 लाख रुपियाँ लिएको छ, त 2 लाखको भाउचर दियो भने त अनि त्यसै फेरि उहाँहरू त फस्नुहुन्छ नि त, फेरि त नेपाल सरकारले नै कारवाही गर्छ।
होइन। यी खाडी मुलुक भेडा बाख्रा चराउन, कुकुर मार्न, बिरालो मार्नलाई चाहिँ मिसिन छ र यिनीहरूको दिनु परेन नीतिमा। 2 लाख लिएछ भने मैले 2 लाख लियो भन्नु पर्यो, त्यो भौचर दिनु पर्यो। होइन भने चाहिँ यहाँ छ नि, यहाँ जुन अहिले यहाँ हुनुहुन्छ मदन दाहाल डिजी साहब, के हो त जिम्मेवारी? यत्रो यहाँ कर्मचारी छ, के को जिम्मे?
होइन, कर्मचारीहरूले त उहाँहरूले पटक पटक भनेकै छ तपाईँहरूलाई धेरै रकम लिएको छ भने हामीहरूलाई आएर सुराकी दिनुहोस्, हामी कारवाही गर्छौँ। तर जो अहिले पीडित भनिएका होस् या अब हुने पीडितहरू हुन् या ठगिएका व्यक्तिहरू हुन्, उहाँहरूले नै दिनुहुन्न नि त।
होइन, सुरागी किन लाउनु क्या? सुरागी किन लाउनु क्या? प्रत्यक्ष उहाँहरू छ नि वैदेशिक रोजगारमा जान्छ भने, श्रम गर्छ भने सुरागी लाउनै परेन। चोरेको हो र चोर्नु जान्ला हो र? नीतिगतमा छ नि तपाईँको 2 लाख तिरेर गएको छ भने ती मान्छेले जब त्यहाँ अप्ठ्यारो परेर तपाईँको चाहिँ नि कुकुर बिरालो मार्न जान्छ र चाहिँ भोलि त्यहाँ हाम्रो जाने मान्छे छ नि भोलि तपाईँको छ नि डिप्रेसनले चाहिँ आत्महत्या भयो भने जिम्मेवारी को?
होइन, जाँदा चाहिँ के हाल, जाँदा चाहिँ सम्झौता पत्र पनि हुन्छ, सम्झौता पत्रमा चाहिँ केमा गएका थिए त हाम्रा ती पीडित भाइहरू?
होइन, यो श्रम विभागले हेर्दैन, श्रम स्वीकृति यहीँ छेउमा छ त, त्यो त सबै यहाँ थाहा छ नि त।
त्यही त, के छ, कुन भिसामा गएका थिए त?
त्यो भएर छ नि
कुन भिसामा जानुभएको थियो उहाँहरू?
भिसा तपाईँको ड्राइभर भिसा भनेर गए, अब उहाँ गएर चाहिँ कुकुर बिरालो मार्नेमा पारे, भात खानु दिएको छैन, कोठामा कोचेछ राखेछ। यो ठाउँमा चाहिँ डिजीको छोरा परे हुन्थ्यो, यो ठाउँमा चाहिँ श्रम मन्त्रीको छ नि आफन्त परे हुन्थ्यो, अनि थाहा पाउँथ्यो क्या उनीहरूले के यिनीहरू अहिले चाहिँ सुन बेचेर घरमा चाहिँ मिटर ब्याज भनेर उफ्रिराख नि अहिले मैती घरमा मिटर ब्याजी पैसा लिएर छोराले कमाउँछ कि बालबच्चा पाल्छ कि भनेर पठाए, यहाँ चाहिँ पुरै तस्करी गर्छन् क्या। यस्तो पनि हो देश, मानवता छैन, नेपालीको मानवता छैन भनिदिन्छ नि। अहिले चाहिँ म हिजो यत्रोलाई उद्धार गरिरहँदाखेरि 8-9वटा डेथबडी ल्याएँ होइन, कतिलाई चाहिँ नि उद्धार गरेँ। अहिले चाहिँ मेरै पर्दाखेरि छ नि कति लज्जितको कुरा हो। यसमा त मेरो भाइले पनि कुखा हो, त्यसलाई पनि मैले भने हो क्या, पठाउनु बेला भनै अब लुसु लुसु गरेर अब यहाँ अहिले भौचरी ल्याएन भन्ने कुरा सुन्छु, यो पनि थाहा छैन मलाई। ल यी सामने छ मेरो भाइ, मलाई चाहिँ हिजो अझ 2 दिन भयो आमाले चाहिँ यस्तो गरी फोन गरेर गाली गर्यो। अब भनौँ के भन्नु, कुरा लायो यता कुरा सुन्यो उता कुरा सुन भन्छ।
भनेपछि नेपालीले नेपालीलाई नै आज यातना दिइरहेछ।
हेर्नु नि यहाँ छन् यतिजना 22 जना, यिनीहरू 2 लाख दिँदाखेरि भन्नु पर्दैन, अनुसन्धान अपराधमा गएर छ नि सुनाउनु पर्दैन।
कसरी भन्ने, यहाँबाट चाहिँ फेरि टिकटमा आएको भन है, पैसा यदि नबुझाएको नभन भनेर दबाब दिएको छ। अनि उहाँ गएर भन्दाखेरि फेरि अरूलाई भन्दा या हामीलाई त डर हुन्छ भनेर उनीहरूले भन्ने कुरै भएन नि, भयो र।
होइन, यी गिट्ठा भ्याउर खान्छ नि त, नेपालमा 6 टन्नै गिट्ठा भ्याउर खाने ठाउँ किन विदेशी खाडीमा जानु पर्यो? अनि तपाईँहरू चाहिँ पैसा दिने चाहिँ लिनुहोस्। सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ युरोप तपाईँको खाडी मुलुक जानुहुन्छ भने यथार्थ भौचर लिनुहोस्, होइन भने नपठाउनुहोस्। यी भैँसी चराउँला, यी तपाईँको खेती किसानी गरौँला, दोस्रो जलोस्रो को धनीको देश, कृषि प्रधान देश भनिदिन्छ नि।
तर
यत्रो छ नि, यो गरेर छ नि, यो गर्दाखेरि युवाहरू पठाएछन्, तपाईँको रुएर बसेछन्। हेरिदिनुहोस् त एकचोटि भिडियो, कस्तो विडम्बना छ। उहाँ गएर छ नि म्याउ म्याउ गरेर चाहिँ उहाँ ड्याङ ड्याङ मार्नु पऱ्यो यार। कुकुर भुकेछ तपाईँको छ नि, त्यो मार्न जाने कुकुर आएर चाहिँ तपाईँको मार्नेलाई नै टोकेछ, रेबिज लाग्दैन, भोलि चाहिँ रोग बोकेर आउँदैन साउदीबाट भनिदिन्छ नि। यी चिजहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ मध्यनजर गर्नुपर्छ। उहाँहरू तलब त यही श्रम स्वीकृति रहेछ, वैदेशिकबाटै चाहिँ ट्याक्स
सानोजी अन्तिम प्रश्न मैले गर्न चाहेँ।
कर तिरेर, सुन्नु न, कर तिरेर चाहिँ तलब खा होला नि त।
होइन, ठिक छ, त्यो त मैले बुझेँ। अब जुन आज जुन सम्झौता भयो त्यो सम्झौताभित्र पीडितहरू आएनन् भने अनि तपाईँको आगामी कदम कस्तो हुनेछ?
अनि जनताको पाले भएर काम गर्नु नसक्ने यिनीहरू। अब जाउँला नि त, निकाय कहाँ कहाँ छ त्यो निकायमा जाउँला होइन। मलाई त जसरी पनि मेरो भतिजो चाहिन्छ, मेरो छोरो चाहिन्छ, समीर पूर्वछाने लगायतका 22 जना जसरी पनि ल्याउँछौँ। यस्तो पनि हो देश, लाज लाग्दैन। हिजो छ नि अन्न पानी छ नि विभिन्न देशमा उद्धार गर्थ्यो नेपालले, अहिले छ नि पुरा मानव बेचबिखन भइरह। हेर्नु त पीडा होइन, उहाँहरूकै छ नि छोरा परे के गर्छ के, उहाँहरूकै भतिजो परे के गर्छ?
भनेपछि अब यो
मानवता छैन। एक दिन मरेर जाने हो, कसैले केही लिएर जाँदैन। म कुनै देश गएको छुइनँ, सुसम्पन्नै छु त, खाना पुगिराखेकै छ। त्यो भएर चाहिँ सम्पूर्ण युवाहरू चाहिँ सम्पूर्ण नेपाली चाहिँ बुझ्नुपर्छ। अहिले कति छोरा रोएर बसेछ छ नि, त्यो पीडा हामीलाई थाहा छ। यस्तो पनि हो। अनि यहाँ मदन दाहालज्यूले चाहिँ सोच्नु पर्दैन,
भनेपछि अहिले वैदेशिक ठगीमा अत्यधिक नेपाली जनता परिराखेका छन्, युवाहरू परिराखेका छन्। दिनका दिन यो वैदेशिक रोजगार विभागमा चाहिँ डेली व्यक्तिहरू आउँदाखेरि पनि नेपाल सरकारले खासै चासो दिएको छैन भन्ने तपाईँको गुनासो।
सबैलाई थाहा छ। सम्माननीय प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर तपाईँको छ नि श्रम तथा रोजगार मन्त्री लिएर 3 करोड नेपालीलाई थाहा छ, वैदेशिक रोजगार विभागलाई पनि स्पष्ट थाहा छ। जब 15 जना गएर छ नि कुकुर बिरालो मार्नु परेपछि त त्यो 7 जनालाई किन पठाउनु क्या? मऱ्यो भने त भोलि छ नि हामी छ नि मान्छे त्यहाँ केही भयो भने छ नि हामी त मुद्दा पनि हाल्छौँ। यो छ नि तपाईँको नबोलेर यस्तो भयो क्या।
त्यही पनि अब पहिल्यै थाहा हुँदा हुँदै चाहिँ त्यो 7 जनालाई चाहिँ किन पठाउने कि होइन? अब पहिले उनीहरूलाई त थाहा थियो नि त, गल्ती त्यो हो कि।
मेन पावरको त्यो चाहिँ गल्ती छ भन्न खोज्नुभएको।
अब उनीहरूलाई त अब त्यो थाहा थियो नि त नि पहिले त्यस्तो भनेर, अब हामीलाई त थाहा थिएन, बुझेको थिएनौँ। अनि त्यो हुँदा हुँदै चाहिँ पठाउनु चाहिँ उनीहरूको गल्ती हो क्या।
केही भन्नुहुन्छ तपाईँको केही छ भनाइ?
अनि यस्तो अब यहाँ छ नि अहिले हेरौँ न, हामीले छ नि एसओएस मेन पावरलाई छ नि हामी धन्यवाद दिन्छौँ।
मेरो पनि उहाँहरूको।
जुन डिमान्ड भनेछ त्यही डिमान्डमा मान्छे लगिएको छ। यहाँ कतिपय मेन पावर राम्रो छ होइन। अनि तपाईँको छ नि यस्तो छ नि नराम्रो गर्नेलाई त चाहिँ नेपाल सरकारले छ नि कारबाही गर्नु पर्दैन
तपाईँको भनाइले राम्रो मेन पावर चाहिँ अहिले नराम्रोको कारणले गर्दा ओझेलमा परेको छ भन्न खोज्नुभएको।
होइन। राम्रोलाई हामी राम्रै भन्छौँ, किनभने छ नि
त्यही त भनेको, राम्रो नराम्रो गर्नेको कारणले गर्दा राम्रो मेन पावरहरू पनि ओझेलमा परेर उनीहरू पनि यसमा मुसिएको जस्तो देखिन्छ होइन तपाईँको भनाइले?
देखिँदैन त। तपाईँको छ नि एक बोरा आलुमा एउटा आलु कुह्यो भने सबै आलुलाई गनाउँछ नि त। त्यो भएर छ नि राम्रोलाई हामीले राम्रै भनेका छौँ होइन। कोही ठाउँमा गएर राम्रो गरी छ नि आफ्नो छ नि जीविकोपार्जन र श्रमिक गरिरहेछन्, ती मेन पावरलाई हामी धन्यवाद दिन्छौँ। तर अब छ नि के हो भने मेन पावरहरूले पनि
तपाईँको भनाइले मेन पावरले आफूले गरेको त्यो समस्या आइसकेको छ भने त्यही मेन पावरले चाहिँ पुरा गर्नुपर्छ, आफ्नो कर्तव्यबाट पछाडि हट्नु हुँदैन भन्ने तपाईँको भनाइ।
हो दायित्व लिएपछि दायित्व पुरा गर्नु परेन। ड्राइभर हुनुहुन्छ ड्राइभर दिनु पऱ्यो स्टिङ समाउन होइन। कुकुर बिरालो मार्नु दिएन, मार्नु दिनु भएन। भोलि त्यहाँको सरकारले जेल हाल्यो भने जिम्मेवारी को हुने? नेपाल सरकार त हुनुपर्ने, श्रम स्वीकृति गरे नि त, श्रम स्वीकृति लिएरै पठाएको छ होइन। सबै गरेर छ नि 2-2 लाख पैसा बुझाएपछि छ नि हाम्रो मान्छे छ नि त्यहाँ पिटाइ खाएर खानु नपाएर तपाईँको छ नि त्यहाँको अरबीको छ नि पिटाइ खाएको खाएकै छ। त्यही छ नि यहाँ भएको चाहिँ यहाँका भएकोको छोरा भतिजो पऱ्यो भने के जवाफ दिन्छ भन्ने कुरा क्या।
अब यो कुकुरले टोकेर उपचार पनि पाएको छैन अरे।
सबैलाई छ नि मानवताको हिसाबले छ नि राम्रो नराम्रो गरेर चाहिँ पठाओस् न विदेश होइन?
हस् सानोजी, हस् सानोजी,
उद्धारमा चाहिँ हामी कन्जुसाइ गर्दैनौँ, यही हो।
हस् हस् सानोजी।
हस्।
सब नमस्ते, मेरो नाम सचिन हो।
तपाईँको के समस्याले आज वैदेशिक रोजगार विभाग आउनुभएको थियो अथवा के समस्या पर्छ सर?
मेरो समस्या एउटा भीमराई भन्ने थियो, भीमराई उता इलामतिरको हो। त्यसले हामीलाई 2 देखि 2.5 वर्ष अगाडि नै क्रोसिया पठाउँछु भनेर लगेको थियो पैसा 8 लाख रुपियाँ, 5-6 जनाको 8 लाख रुपियाँ लगाएको थियो।
कति?
अहिलेसम्म म अब पठाउन सक्दिनँ भनेर उसलाई हामीलाई चेक दियो। फेरि 2079 8 महिना 11 गतेको चेक दिएको थियो, अहिलेसम्म हामीलाई पैसा दिएको छैन। अहिले पनि वाट्सएपमा कुरा हुन्छ तर त्यहाँ हामी यहाँ छु भनेर भन्दैनन् के। त्यसको लागि मैले ब्याङ्क प्रोसेस पनि गरिसकेको छु, उसलाई कालो सूची हालिसकेको छु, टेकुबाट बौद्ध गइसकेको छ, बौद्धबाट ब्याङ्क, ब्याङ्कबाट अदालतबाट आएर पकडा पुर्जी पनि आइसकेको छ। तर पुलिसहरूलाई मैले त्यहाँ भन्दाखेरि 6-7 हजारजना के छ, कहाँ हामीले पठाउने, के गर्ने, कतिको पैसा हामीले पुलिसले पठाउने, तपाईँहरू आफै खोज्नुहोस्, छोप्नुहोस्, ल्याउनुहोस्, हामीले यसलाई कारवाही गर्छु भन्छन् होइन। भीमराई भन्ने मान्छे चाहिँ यो हो, उसको फोटो छ।
देखाइदिनुहोस् न सर।
ल भीमराई भन्ने मान्छे यो हो सर। यसले यस्तो अरे दुनियाँलाई ठगेर खाएको छ, उसको झोलामा भोलि छोप्यो भने पनि हजुरहरूले 40-50वटा पासपोर्ट पाउनुहुन्छ। यसको कामै भनेको ठग्ने, खाने अनि उता गाउँतिर जग्गा जमिन जोड्ने काम। कोरसेको नाममा उसले हामीले बाहिरबाट सुनेअनुसार सर, अनि उसले 1-1.5 करोडको गाउँमा जग्गा पनि लगेको छ अरे। अनि मलाई फिर्ता गर्छु भनेर दिएको चेक पनि छ। अनि मलाई वैशाख 4 गते पठाउँछु भनेको थियो त्यसले, यो उसले चेक दिएको भीमबहादुर राईको नाममा, मेरो नाममा होइन। उसले अहिलेसम्म वाट्सएपमा कुरा गर्छ तर सम्पर्कमा आउँदैन क्या। हामी पनि मान्छे हो नि त, उसलाई सम्झौतामा आउँथ्यौँ, समय चाहिए समय दिन्थ्यौँ, तर कुरा गर्छ तर आउँदो भेट्न चाहिँ चाहँदै चाहँदैन। तमसुक पनि बनाएको थिएँ म वैशाख 4 गतेभित्र पैसा दिन्छु भनेर, अनि सब मैले प्रोसेस चाहिँ गरिसकेको छु। तर पुलिसहरूले अलि चहलपहल गरिदियो भए होइन, अहिले त टेक्नोलोजीको जमाना छ, नम्बर ट्याग गरेर अनि यो कहाँनिर छ होइन भने छोप्न सक्थ्यो क्या।
हो,
अब यो 6-7 हजारजना छन्, हामीले कहाँ पछाडि पठाउने भन्ने कुरा गर्नुहुन्छ उहाँ सरहरूले। तर आजकल टेक्नोलोजीको जमाना छ, तर छोप्नु खोज्यो भने चाहिँ छोप्न चाहिँ सकिन्छ बनायो हाम्रो।
अहिले यस्तो वैदेशिक ठगीको लागि चाहिँ तपाईँलाई चाहिँ मिन भवनको अपराध महाशाखाले पनि हेर्छ एउटा ठगी मुद्दा, त्यहाँतिर जानुभएको भएन?
हजुर, कता कुन
मिन भवन अपराध महाशाखा भनेर एउटा त्यहाँबाट पनि विशेष अहिले धेरै पीडितहरूलाई।
त्यहाँ हामी गएको छैनौँ सायद। अब अहिले वैदेशिक रोजगारमा जाम भनेको, अनि मैले सोधेँ भन्दाखेरि नै यो प्रोसेस त सेम यो तपाईँले यो प्रोसेस गरिसक्नु भएको रहेछ भन्ने कुरा गर्दै फेरि यता निवेदन दिन आएको म खास केही हुन्छ कि अझ अलि राम्रो तरिकाले हुन्छ कि भनेको। अनि प्रोसेस तपाईँले सब गरिसक्नु भएको छ, हाम्रो प्रोसेस पनि हामीले यहाँबाट दिएर टेकु पठाइदिने अनि त्यसपछि हामीले यो काम गर्ने हो भनेको, तर यो प्रोसेस तपाईँले गरिसक्नु भएको रहेछ भन्ने कुरा गर्दाखेरि अनि ठ्याक्कै तपाईँहरू यहाँ भेट्नु ल। अब एउटा राम्रो तरिका चाहिँ यो हो कि मिडिया मार्फत त्यसलाई भन्योमा चाहिँ सायद सम्पर्कमा आउँछ कि भन्ने चाहना गरेँ। जसलाई भाग्यले भेट्यो भन्नु पर्ने हो। ल हुन्छ, अरू के सोध्नु छ?
हस् सर, हस् हस्।
हस्, सबैलाई नमस्ते।